र कमरेड पदम राई अत्यन्तै योग्य, कर्मठ, सिद्धान्तनिष्ठ र व्यवहारिक जीवनशैलीको हिसाबले पनि सादा जीवन र उच्च विचारका साथ एउटा आदर्शको रूपमा कम्युनिस्ट आन्दोलनमा एउटा आदर्श व्यक्तित्वको रूपमा स्थापित व्यक्तित्व हो। त्यसकारणले उहाँको निधनले कम्युनिस्ट आन्दोलनमा, नेपाली कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति भएको चाहिँ छ। र उहाँका विचारहरू उहाँ सुरुदेखि चाहिँ अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि उहाँ सुरुदेखि विद्यार्थी जीवनदेखि र कम्युनिस्ट पार्टीमा प्रवेश गरेदेखि निरन्तर रूपले अहिलेसम्म निरन्तर रूपले एउटै विचार, एउटा क्रान्तिकारी विचार, क्रान्तिकारी विचारधारा, सिद्धान्त र पार्टीलाई पछ्याउँदै चाहिँ लगातार रूपले निरन्तर रूपले उहाँ लागिरहनु भएको चाहिँ छ, लागिरहनु भएको हो। त्यस कारणले गर्दाखेरि उहाँको क्रान्तिकारी विचार, सिद्धान्त निष्ठता, त्यसप्रतिको प्रतिबद्धता अत्यन्तै एउटा उच्च देखिन्छ। उहाँको सम्मान कदर गर्नुपर्ने कुरा यहीँनिर छ। विचारमा अविचलित भएर निरन्तर जीवन पर्यन्त चाहिँ विद्यार्थी कालदेखि निरन्तर जीवन पर्यन्त कम्युनिस्ट आन्दोलनमा समर्पित भएर लाग्नुभयो र विचारमा दृढता साथ लागिरहनु भयो, व्यवहारिक जीवन सादा जीवन अवलम्बन गरिरहनु भयो र यो नै चाहिँ उहाँको उदाहरणीय र अनुकरणीय पक्ष हो भन्ने लाग्छ।
पुरानो क्रान्तिकारी नेता हो उहाँ र जीवनभरि देश, जनता, समाजको रूपान्तरणको लागि, सेवाको लागि नै बिताउनु भयो। एउटा सादगी खालको नेता र समाजमा हुने विभिन्न खालका विभेदहरूको अन्त्य हुनुपर्छ, समानता कायम हुनुपर्छ भन्ने भावना भएको 10 वर्षको जनयुद्धमा पुरै निष्ठापूर्वक नै होमिनु भएको। उहाँ मात्रै होइन, परिवारका सदस्यहरू कुनै समय 9 जना परिवारकै सदस्य जनयुद्धमा सहभागी हुनुहुन्थ्यो। त्यसपछि राजकीय कामहरू अन्तरिम व्यवस्थापिकामा काम गर्नुभयो, संविधान सभामा काम गर्नुभयो, राज्यमन्त्रीको रूपमा देशको सेवा गर्नुभयो। सबै ठाउँमा निष्कलङ्क भएर उहाँले देशको लागि, समाजको लागि काम गर्नुभएको छ। नयाँ पुस्ताले उहाँबाट सादगी र एउटा निष्कलङ्क व्यक्तित्वको रूपमा प्रेरणा लिन सक्छ, लिनुपर्छ भन्ने लाग्छ।
उहाँको राजनीतिक जीवन 2046 सालबाट अनेरास्ववियु छैटौँको सदस्यता प्राप्त गरी विद्यार्थी सङ्गठनको इकाइ र जिल्ला समिति हुँदै तेस्रो राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्य भई कार्यभार सम्हाल्नु भएको थियो। 2047 सालमा पार्टी सदस्यता प्राप्त गरी पार्टीको स्थानीय इकाइ हुँदै 2052 सालमा सुनसरी मोरङ जिल्ला पार्टी सदस्य, भोजपुर जिल्ला सचिव हुँदै 2056मा भोजपुर तेह्रथुम सङ्खुवासभाको इन्चार्ज, 2061 सालमा जनमुक्ति सेनाको ब्रिगेड कमिसार, पार्टीको केन्द्रीय समिति सदस्य हुँदै विगतमा पोलिट ब्युरो सदस्यको भूमिका सफलतापूर्वक निर्वाह गर्नुभएको थियो। उहाँ 2063को अन्तरिम व्यवस्थापिका संसदको सदस्य तथा भौतिक योजना राज्य मन्त्री हुनुहुन्थ्यो र 2064 सालको संविधान सभा निर्वाचनमा भोजपुर जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको थियो। अन्त्यमा हाम्रो पार्टी कमरेड पदमबहादुर राईप्रति अन्तिम हार्दिक श्रद्धाञ्जली झन्डा आधा झुकाउने र कमरेड पदमबहादुर राईप्रति श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्न निर्देशन गरिएको छ। कमरेड पदमबहादुर राईको बुवा, जीवन सङ्गिनी, छोराछोरी लगायत परिवारजनका सदस्यहरूलाई श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्युतीय शवगृहमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य कमरेड पदमबहादुर राईको 58 वर्षको उमेरमा 2081 मङ्सिर 8 गते बेलुकी 6 बजेर 30 मिनट जाँदा वीर अस्पताल काठमाडौँमा निधन भएको खबरले हाम्रो सिङ्गो पार्टी मर्माहत भएको छ। यस शोकको घडीमा हाम्रो पार्टी दिवंगत कमरेड पदमबहादुर राईप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछ। उहाँ केही वर्ष यता पार्किन्सन रोगले बिरामी भई उपचाररत हुनुहुन्थ्यो। कमरेड पदमबहादुर राईको जन्म 2023 साल पुस 15 गते भोजपुर जिल्लाको षडानन्द नगरपालिका 14 साबिक बोया गाविसमा बुबा लालबहादुर राई र आमा दौलती राईको कोखबाट भएको थियो। उहाँका दुई दाजु, एक भाइ र 6 जना दिदीहरू हुनुहुन्छ। उहाँको श्रीमती जमुना राई, छोरा सन्देश राई र छोरी सामना राई हुनुहुन्छ। उहाँले विद्योदय मावि भोजपुरबाट एसएलसी उत्तीर्ण गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गत जनता क्याम्पस सुनसरीबाट स्नातक तहसम्मको अध्ययन गर्नुभएको थियो। उहाँको राजनीतिक जीवन 2046 सालबाट अनेरास्ववियु छैटौँको सदस्यता प्राप्त गरी विद्यार्थी सङ्गठनको इकाइ र जिल्ला समिति हुँदै 13औँ राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्य भई कार्य गर्नुभएको थियो। 2047 सालमा पार्टी सदस्यता प्राप्त गरी पार्टीको स्थानीय इकाइ हुँदै 52 सालमा सुनसरी मोरङ जिल्ला पार्टी सदस्य, भोजपुर जिल्ला सचिव हुँदै 2056मा भोजपुर तेह्रथुम सङ्खुवासभाको इन्चार्ज, 61 सालमा जनमुक्ति सेनाको ब्रिगेड कमिसार र पार्टीको केन्द्रीय समिति सदस्य हुँदै विगतमा पार्टी पोलिट ब्युरो सदस्यसम्मको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ 2063को अन्तरिम व्यवस्थापिका संसदको सदस्य तथा भौतिक योजना राज्यमन्त्री हुनुभयो। 64 सालको संविधान सभा निर्वाचनमा भोजपुर जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको थियो। अन्त्यमा हाम्रो पार्टी कमरेड पदमबहादुर राईप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल सम्पूर्ण परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछ र उहाँको निधनले कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति हुन पुगेको छ। शोकको यस घडीमा आम पार्टी पङ्क्ति र जनसमुदायमा शोकलाई शक्तिमा बदल्न हाम्रो पार्टी हार्दिक अपिल गर्दछ। साथै सबै पार्टीका सबै कार्यालयहरूमा कमरेड पदमबहादुर राईको श्रद्धाञ्जली सभाको कार्यक्रम राख्न र चाहिँ आधा दिन झन्डा उठाउन पनि, झन्डा झुकाउन पनि पार्टीले यसै शोक वक्तव्य मार्फत निर्देशन गरिएको छ। धन्यवाद।
टाउको यो। ठेल्दा हुन्छ, राखौँ ल, ठेलौँ एकछिन, एकछिनै हात चाहिँ
त्यो हो निकाल्नु। यहीँ राखिदिउँ।